दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ भन्ने आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ। नयाँ र पुरानाको गठबन्धन जस्तै देखिएको छ। सबैको एक आपसमा सबैले कसले कसले हराउने त फागुन 21 को चुनावमा भनेर प्रतिस्पर्धा देखिएको छ। नयाँमा बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने छ भने उता पुराना माओवादी काङ्ग्रेस एमालेका पुरानै नेता शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड सगात सबै मिल्न थालेको पनि देखिएको छ। यसैले पनि आफ्नो ठाउँबाट सबैले कम्मर कसेर लागिरहेका छन्। कसले मार्छ बाजी भन्नेमा जनताले हेरिरहेका छन्। आखिर जनताले कहाँ साथ देलान् त, जनताले कसलाई साथ देलान् भन्ने कुरो पनि महत्त्वपूर्ण रहेको छ। 13 सूत्रीय मागबारे 10 दिनभित्र छलफल नभई आन्दोलनमा उत्रिने नेकपाको चेतावनी। बालेनलाई भेटेपछि काङ्ग्रेस नेता शर्माले भने संसद पुनर्स्थापना बारे छलफल भयो। नक्कु कारागारबाट भागेर ठमेलमा साथीको हत्या गर्ने युवक 6 मुद्दामा अभियुक्त। बालेनसँग रक्षाले खोजिन् सहकार्यका लागि सैद्धान्तिक आधार। सरकारले वातावरण बनाओस्, निर्वाचनमा गएर बहुमत ल्याउँछौ, केपी शर्मा ओली। बालेन र रवि वार्ता स्थलबाट सुदनले भने गेटमा ताला लगायौं, सहमति नभएसम्म खोल्दैनौ। बालेन र रवि वार्ता चलिरहँदा कुपनडोलमा पुगे अमरेश सिंह। र यी र यस्तै समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सरकारले वातावरण बनाओस्, निर्वाचनमा गएर बहुमत ल्याउँछौ, केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले वातावरण बनाए चुनावमा जान आफू नेतृत्वको पार्टी तयार रहेको बताएका छन्। स्वाधीनता, स्वतन्त्रता र धाँधली रहित चुनाव होस् भन्ने चाहना एमालेको भएको उनको भनाइ छ। निर्वाचनको परिस्थिति सरकारले बनाउँछ भने हामी निर्वाचनमा सहभागी हुन्छौँ, हामी चुनावमा जान्छौँ, बहुमत ल्याउँछौँ। उनले भने स्वतन्त्र, स्वाधीनता र धाँधली रहितको चुनाव हुनुपर्दछ। हामी त्यही समयको पर्खाइमा छौँ। हामी जस्तो पनि परिस्थितिमा लागिरहेका छौँ। उनले राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको संयुक्त बैठकमा भएको विषय पनि उल्लेख गरेका छन्। राष्ट्रपतिलाई हामीले भन्यौं चुनाव विरोधी हामी होइनौं, प्रगतिमान हुँदैछौँ, प्रतिनिधि सभा पुनर्स्थापना छिटो हुनुपर्छ भन्ने कुरा भयो। यो अदालतमा छ, अदालतले जे फैसला गर्छ त्यही अनुसार हुन्छ। उनले भने प्रधानमन्त्री, राष्ट्रपति र चुनाव गराउँ भन्नुभएको छ, तर वातावरण बनेको खोइ। अहिले पनि विभिन्न आक्रामक भइरहेका छन्। नेताहरूलाई कतै जान दिएको छैन। कसरी निर्वाचनको वातावरण हुन्छ? त्यसैले त वातावरण निर्माण गर्नु पर्दछ, वातावरण बनाउनु पर्दछ। यदि सरकारले वातावरण बनायो भने आफू जाने र आफूले गएर जितेरै ल्याउने, आफू जस्तोसुकै चुनावमा पनि जान तयार भएको केपी शर्मा ओलीले यस्तो बताउनु भएको छ। युवाको आचरण र अनुशासन नै देशको ठूलो चुनौती समेत बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको प्रमुख समस्या युवाको सही कुरा बुझ्ने, सही आचरण अपनाउने र आफूलाई सही ढंगले प्रस्तुत गर्ने विषयसँग जोडिएको बताएका छन्। बिहिबार एमालेको 11औं राष्ट्रिय सभा महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले समाजमा गलत प्रवृत्ति बढ्दै गएको उल्लेख गरेका छन्। उनले देशका केही चर्चित व्यक्तिहरू नै नशामा भेटिएको पनि बताएका छन्। त्यसैलाई समसामयिकरण गर्न खोजेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले भने आज देशको एउटा के समस्या छ भने युवाहरूले ठिक कुरा बुझ्न, ठिक आचरण गर्नु र ठिक ढंगले आफूलाई प्रस्तुत गर्नु देशकै समस्याको समस्या हुनेछ। यो समस्यालाई राम्रो पंक्तिले आदर्शको रूपमा देखायो। देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छन्, चर्चामा बेवसरीमा भेटिन्छन्, ल्याउन खोजिन्छ तर पनि उनी नशामै देखिन्छन्। तर एमाले महाधिवेशनमा खटिएका युवाहरूले अनुशासन, मर्यादा र जिम्मेवारीको उदाहरण प्रस्तुत गरेको उनको भनाइ छ। हाम्रा युवाहरूमा कुनै पनि प्रकारको दुष्शासन देखिएको छैन। यो हाम्रो पंक्तिले देखाएको आदर्श पनि हो, ओलीले बताएका छन्। उनले भने आफ्नो भनाइ मन नपरेर खै भन्दै माग्न र दुर्व्यवहार गर्न खोजेको, आफूलाई दुर्व्यवहार गरेको र आफूले आरोप लगाएको समेत बताएका छन्। तर पनि नेकपा एमाले सही र सही बाटोमा हिँड्ने उनको भनाइ छ।
अध्यक्ष ओलीले नेपाल बहुदलताको आधारित समाज भएको उल्लेख गर्दै बहुदलता र विविधता देशको सामाजिक मात्र नभई भौगोलिक प्रकृति र जैविक यथार्थ समेत रहेको बताएका छन्। हामी बहुमतमा छौँ, बहुमतमा विधिमा छौँ र भौगोलिक यथार्थमा हामीले काम गर्ने गर्दछौँ। उनका अनुसार यही विधिले नेपाललाई विश्व समेत पुर्याएको छ, चिनाएको छ। त्यसैले पनि हामी विभिन्न ठाउँबाट भाषा, धर्म, संस्कृति, भूष सबैमा रहेर काम गरिरहेको समेत उनले बताएका छन्। अध्यक्ष ओलीले विविधतामा आधारित यही एकतालाई खलबलाउने प्रयास भए त्यसको लागि नकारात्मक असर पर्ने, देशको लागि नकारात्मक असर पर्दा आफू चिन्तित रहेको समेत बताएका छन्। यो देशलाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबैको रोजगारी हुनुपर्छ भनेर आफूले धेरै प्रयास गरेको र त्यो प्रयास सफल हुन नदिएको केही तत्त्वहरू छन्, तिनी तत्त्वहरूले आफ्नो सफलता हुन नदिएको भन्दै उनले यस्तो रोष प्रकट गरेका छन्। कुनै पनि हालतमा सबै कामहरू गर्न पर्दछ, सबै कामहरू सही ढङ्गले गर्यो भने देशको विकास अवश्य हुने बताएका छन्। नत्र भने आफ्नै पाराले हिँड्ने हो भने पार यस्तो हुन सक्दैन भन्ने उनको अनुमान रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका ताजा जनादेशमा जान तयार भएको भीम रावलको यस्तो कुरा आएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले ताजा जनादेश लिन नेपाली कम्युनिस्ट पार्टी तयार रहेको बताएका छन्। सो पार्टीको सुदूरपश्चिम प्रदेश समितिले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुन नेपाली कम्युनिस्ट पार्टी सम्पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले भने, निर्वाचन स्वतन्त्रता, निष्पक्षता र भयरहित वातावरण हुनुपर्छ। सरकारले यो वातावरण बनाउनु पर्छ। आगामी निर्वाचनमा सहभागी भएर ताजा जनमत लिन हाम्रो पार्टी तयार छ। उनले गत भदौ 23 र 24 गतेका घटनाको यथोचित वस्तुगत र निष्पक्ष छानबिन गर्न र निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह समेत गरेका छन्। नेता रावलले सुदूरपश्चिमका 9वटै जिल्लामा पार्टीले एकता सन्देश सभा गरेको समेत उनले बताएका छन्। अब ओडा र पालिका स्तरमा पनि गर्ने उनको भनाइ छ। भित्र बालेन रवि वार्तामा, बाहिर हुन थाल्यो भिड भडका। रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच अहिले वार्ता चलिरहेको छ। ललितपुरको ज्वालाखेल स्थित मेयर शाहको सहयोग कुमार बेनको घरमा केही बेरदेखि नै वार्ता चलिरहेको छ। उनीहरू बीच भएको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। निकटतम नेताहरूले यो वार्तालाई निर्णय भनेर पनि भनिरहेका छन्। अहिले रवि र बालेन बीच 1 to 1 वार्ता चलिरहेको छ। भित्र एक्ला एक्लै वार्ता चलिरहँदा ज्वागल स्थित बेनीको घर बाहिर मिडियाहरू, सुरक्षाकर्मी बाक्लो उपस्थिति हुन थालेको देखिएको छ। भित्र भने केही जेनजी अगुवा, कलाकार एवं निकटतमहरू उनीहरूको वार्ता कुरिरहेका छन्। यसैबीच त्यही रहेका जेनजी अगुवा सुदन गुरुङले दुई नेता बीच सहमति नभएसम्मका लागि गेटमा ताला लगाइदिएको जानकारी समेत गराएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले रवि र बालेनलाई भित्र राखेर बाहिरबाट गेट बन्द गरेको समेत बताएका छन्। हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ, जबसम्म उहाँहरू दुईजना मिल्नुहुन्न तबसम्म यो गेट खोलिँदैन। हामीले यहाँ ताला लगाएर राखिदिएका छौँ, गुरुङको भनाइ आएको छ। जसरी पनि यो देशमा काम गर्नको लागि नयाँ र वैकल्पिक शक्तिहरू पनि एक ठाउँमा उभिनु पर्ने सबैले जोड र अडान दिइरहेका छन्। बालेन रवि वार्ता चलिरहँदा ज्वागल पनि पुगेका छन्, अमरेश सिंह पनि त्यहाँ पुगेका छन्। सबैको भिड भडक्कामा रासपा सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच अहिले वार्ता चलिरहँदा विघटित प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह पनि त्यहाँ पुगेका छन्। ललितपुरको ज्वालाखेल स्थित मेयर शाहका सहयोगी कुमार बेनको घरमा केही बेरदेखि नै वार्ता चलिरहेको छ। यसैबीच सिंह पनि वार्ता स्थल पुगेका हुन्। अहिले रवि र बालेन बीच 1 to 1 वार्ता चलिरहेको छ, किनभने अमरेश सिंह पनि एक स्वतन्त्रबाट जितेका मानिस हुन्, अर्थात् स्वतन्त्रबाट संसद जितेका मानिस हुन्। त्यसैले पनि हुन सक्छ उनी पनि यो देशमा वैकल्पिक भनेर हिँडिरहेका हुन्। त्यसैले पनि उनलाई पनि साथमा लिएर हिँडिएको छ। सरकारले वातावरण बनाओस्, निर्वाचनमा गएर बहुमत ल्याउँछौँ भन्दै केपी शर्मा ओलीले यस्तो मन्तव्य अर्थात् अभिव्यक्ति दिएका छन्। तर उनीसँग उनी भिन्ने पनि बताइएको छ। नखु कारोबारबाट भएका ठमेलका एक साथीले अर्का साथीलाई किन मारेका थिए भन्ने कुरो पनि निकै डेन्जर रूपमा फैलिएको छ। यस विषयमा पनि तपाईँलाई हामीले पूर्ण रूपमा सबै समाचारहरू प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म भने साथ दिन नबिर्सनुहोला। 24 घण्टाको बीचमा बालेन र राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही बीच दुई पटक भेट भएको छ। फागुन 21 गते तय भएको निर्वाचनका लागि नयाँ शक्तिहरू बीच सहकार्यको पहल तीव्र बनेको छ। सोही अनुसार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेत नयाँहरू मिल्नुपर्ने भन्दै सक्रिय हुन थालेका छन्। स्रोतका अनुसार सोही प्रयास स्वरूप गए राति बालेनसँग छलफल गरेका उनले बिहिबार बिहान पनि छलफल गरेका छन्। 24 घण्टाको अवधिमा दुई पटक भएको भेटमा नयाँहरू बीच मिलेर अघि बढ्नुपर्ने भन्ने विषयमै छलफल केन्द्रित रहेको स्रोतको भनाइ छ। जसरी पनि मिल्नु पर्ने, तर को को मिल्ने, कसरी मिल्ने त्यो भने अहिलेसम्म यकिन हुन सकेको छैन। तर चुनाव चाहिँ हुने र मिलेरै जानुपर्नेमा सबै अडिग त देखिएका छन्। वैकल्पिक शक्ति निर्माण गर्न छलफलमा जुटेका सबै नेताहरूले यति बेला सबैले आआफ्नो तर्फबाट सबैले सकेसम्मको सबैले सबैलाई पनि सहयोग गर्नुपर्ने समेत बताइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर सबै मुद्दा एकैसाथ सुनवाई हुने बताइएको छ। रमेश लेखकलाई बयान दिन आज काङ्ग्रेस नेताको सुझाव पनि आएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले जेनजी आन्दोलन हुने बेलामा गृहमन्त्री तथा पार्टी नेता रमेश लेखकलाई पूर्व न्यायाधीश गैरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बयान दिन सुझाव दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार दिउँसो बसेको कार्य सम्पादन समिति बैठकले भोले नेताहरूले लेखकलाई बयान दिन जान सुझाव दिएका छन्। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिएका हुन्। आजको बैठकमा उहाँ लेखकलाई छानबिन आयोग पत्र काटेको विषयमा कुरा उठेको थियो। नेताहरूले उहाँलाई आयोग गएर आफ्ना कुरा राख्न सुझाव दिनुभयो। प्रवक्ता डाक्टर महतले भने कार्की नेतृत्वको आयोगले मंगलबार लेखकलाई पत्र काट्दै शुक्रबार बयान दिन बोलाएको थियो। जसरी पनि अब लेखक शुक्रबार उनी कुनै पनि हालतमा बयान दिन जाने बताएका छन्। किनभने बताएका छन् जान सकिएन र भएन भने देशमा झन अप्ठ्यारो र सङ्कटमूलक आउन सक्ने पनि बताइएको छ। बन्द सूची मिलाउने चटारोमा दलहरू नाम पढ्दै केपी शर्मा ओली। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरूले आन्तरिक तयारी तीव्र रूपमा पारेका छन्। चुनावमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका नयाँ पुराना सबै दलहरू निर्वाचनमा जुटेका छन्। पुस 14 गते समानुपातिक तर्फको बन्द सूची आयोगमा बुझाउनु पर्ने भएकाले दलहरूले ध्यान राखेर अहिले बन्द सूची तयार पार्न क्लस्टर मिलाउन।